नमस्ते साथीहरू, मेरो नाम तोन्चे तामाङ हो। मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। देशको नेताहरूको पुरा पापको घडा भाँडा भरिसकियो। त्यसैको कारणले गर्दा 2 दिनको आन्दोलनमा जेन जेट पुस्ता युवाहरूले पुरा सबैलाई लखेटिसकियो। अब नेपाली जनताहरूले राम्रो मुख्यमन्त्री छान्ने पालो आइसकेका छन्। हाम्रो देशमा धेरै असल मान्छेहरू पनि रहेका छन् जुन जनताले चाहेका जस्तै, जनताले सोचेका जस्तै नेता बनाउन सकिन्छ। सबभन्दा पहिले भन्न चाहन्छु बालेन शाहको नाम। बालेन शाह जुन काठमाडौँको मेयर, सबैले मनपर्ने काठमाडौँको हिरो बालेन शाह हो। बालेन शाहले काठमाडौँभित्रको गन्दगी सुधार्नका लागि आफैले मार खाएका छन् र धेरै क्षतिहरू भोग्नु भएका छन्। बालेन शाहलाई प्राइम मिनिस्टर बनाउँदा कस्तो होला कमेन्ट गर्नुहोला। और बालेन शाहको बानी बेहोराको कुरा गर्दा बालेन शाह एक नायक जस्तै हुन् जसलाई युवाहरूले रोज्छन् र खोज्छन्। तर बालेन शाह अलिकति जिद्दी मान्छे देखिन्छ। राजनीतिमा र देशको प्रमुख व्यक्तिको रूपमा चुनेपछि उनलाई उनको जिद्दी बानी सुधार गर्नुपर्छ कि जस्तो लाग्छ, किनकि धेरै जिद्दी मान्छेले पनि देशमा र जनतालाई असर अप्ठ्यारोमा पार्न सकिन्छ जस्तो लाग्छ। किनकि धेरै जिद्दी र चाँडै रिस उठ्ने मान्छेले त आफूलाई पनि समस्यामा पार्छ र अर्कालाई पनि समस्यामा पार्छन् भन्ने कुराहरू सुनेका थिए। अरू सबै जनताको माथि, जनताको चोइस हो। तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोला जुन हाम्रो बालेन शाहको बारेमा। नम्बर 2 मा रहेको छ हर्का साम्पाङ। हर्का साम्पाङ धरानको जनता मात्रै नभएर पुरै संसारले चिनेको एउटा देशको लागि आफै श्रमदान गरेर केही बनाउन चाहने इमान्दारी मान्छे हो, मान्छे देखिन्छ और अरू कसैले पनि गर्न सक्दैनन् होला हर्का साम्पाङले जस्तो मेहनत और श्रमदान। उनी एउटा इमान्दारी व्यक्ति हुन् जुन संसारले चिनेकै हो, संसारले देखेकै हो। यसको विषयमा के भन्ने और हर्का साम्पाङलाई प्राइम मिनिस्टर बनाउँदा कस्तो लाग्छ कमेन्ट गर्नुहोला। और हर्का साम्पाङको बानी बेहोरा हेर्दाखेरि हर्का साम्पाङ एउटा यस्तो मान्छे हो, सधैँभरि सानोतिनो कुराहरू पनि फेसबुकमा पोस्ट गरिरहेका देखिन्छन्। यस्तै सानोतिनो कुराहरू सधैँभरि फेसबुकमा पोस्ट गर्दै अर्कालाई सुनाउँदाखेरि कतै कतै देशको मुख्यमन्त्री भएपछि अप्ठ्यारोमा पार्छ कि जस्तो लाग्छ। त्यसैले गर्दा हर्का साम्पाङले यस्तो बानी बेहोराहरू चाहिँ सानोतिनो कुराहरू अलि छोड्नु पर्ला जस्तो लाग्छ, सुधार गर्नु पर्ला जस्तो लाग्छ। और तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। और हर्का साम्पाङ एउटा इमान्दारी र देशको श्रमदान गर्ने राम्रो मान्छे हो, मलाई यस्तो लाग्छ। नम्बर 3 मा रहेको रवि लामिछाने। रवि लामिछाने यस्तो मान्छे हो जुन नेपालमा मात्रै नभएर पुरै संसारको मान्छेले चिन्ने राम्रो मान्छे हो, जुन उसको मन कमलो देखिन्छ, अर्कालाई हेल्प गर्ने, सपोर्ट गर्ने मान्छे देखिन्छ। उसले विदेशमा फसेका मान्छेहरूलाई धेरै सपोर्ट गरेका थिए। उसको भाषणहरू हेर्दाखेरि नै मनमा रुने चस्स खालको भाषणहरू गरिन्छ। उनी एउटा मनको कमलो सफल मान्छे हो जुन संसारले चिनेको र संसारले बुझेको एउटा राम्रो मान्छे हो। रवि लामिछानेलाई प्राइम मिनिस्टर बनाउँदा कस्तो लाग्छ कमेन्ट गर्नुहोला। और रवि लामिछानेको बानी बेहोराको कुरा गर्दा हेर्दा उस्तै हो, उनको मन कमलो देखिन्छ, अरूको कुरा बुझ्ने खालको देखिन्छ, राम्रो मान्छे नै लाग्छ। तर उनलाई केही आरोप लगाएका छन् केही दिन पहिला, केही समय पहिला उसलाई, त्यसकै कारणले उनी जेलमा पसेका हुन्। त्यसको विषयमा मलाई चाहिँ राम्रोसँग थाहा छैनन्, त्यो उसैलाई नै थाहा होला के सही हो के गलत हो। जनता सबैले उनी निर्दोष छ भन्ने प्रमाण गरिएका छन्, त्यसैले गर्दा नै जेलबाट छुटाएका होलान्। नम्बर 4 मा रहेको छ कुलमान घिसिङ। कुलमान घिसिङ जब नेपाली जनता अन्धकारमा हुँदा उज्यालो ल्याउन सफल भएका र नेपाली जनताको मनमुटुमा बसेको इमान्दारी राम्रो मान्छे हो। नेपालीहरूको अनुहारमा खुसी र मुस्कान ल्याउने सफल भएका कुलमान घिसिङको बानी कुलमान घिसिङ हो। कुलमान घिसिङको बानी बेहोराको कुरा गर्दा इमान्दारी र एउटा मेहनती असल मान्छे देखिन्छ। कुलमान घिसिङलाई प्राइम मिनिस्टर बनाउँदा कस्तो होला त्यस विषयमा पनि कमेन्ट गर्नुहोला। यी सबै नेताहरू हुन् जुन नेपालको जनताले चाहेको, जनताले रोजेको। तपाई अरू कुनै नेताहरू छ भने तपाईहरू कमेन्ट गर्नुहोला। त अरू कुनै नेताहरूलाई पनि तपाईहरूले रोजेका छौ भने संसारमा पनि यस्तो भयानक आन्दोलन भएको छैन होला, हाम्रो देशमा भयो, सोच्दै नसोच्ने खालको आन्दोलन भयो। हुन त यस्तो दिन आउनु नै पर्ने रहेछ यो हाम्रो देशलाई सुधार्नको लागि। अब हामीले आफ्नो मान्छेलाई होइन, राम्रो मान्छेलाई मुख्यमन्त्री बनाउनु होला, देश चलाउने दिनु होला।
जस्तोले बालेन शाहको कुरा गरिरहेका देखिन्छन्, धेरै जस्तोले हर्काको पनि कुरा गरिरहेका देखिन्छन्, धेरै जस्तोले रवि लामिछानेको कुरा देखिन्छन्। तर यसमा पनि मुख्यमन्त्री जस्तोको ठाउँमा हो, जनताले पनि सोच्नुपर्छ कि उसको विचार के रहेछ, उसले जनतालाई कति सहयोग गर्दो रहेछ, जनताको कुरा कति बुझ्ने खालको रहेछ, यो सबै बुझ्न जरुरी हुन्छन्। अरू सबै कुरा तपाईँहरू कमेन्ट गर्नुहोला। अब हाम्रै पालो हो। Thank you, नमस्ते।